दर्शकवृन्द, पदम कुमारी विक र उनको सानो छोरा रहस्यमय तरिकाले हराइसकेपछि आज हामी मोरङ जिल्लाको यो मिक्लाजुङ 1 बतासे भन्ने ठाउँमा आइपुगेको छौँ र उहाँको घरमा हामी जान्छौँ र कुराकानी गर्छौँ है। पानी परिरहेको छ तैपनि हामी आइया ल यो छाता यता राख्नु ल। नमस्कार छ हजुरलाई।
नमस्कार नमस्कार।
हजुर नमस्कार सर।
नमस्कार, के नाम हो हजुरको?
मेरो भवानी नारायण विक हो।
भवानी नारायण विक।
हजुर।
हजुरको चाहिँ
मेरो दीपक विक हो सर।
दीपक विक होइन?
हजुर
के अरे तपाईँहरूको चाहिँ के पर्ने ऊ?
मेरो बहिनी कान्छी बहिनी पदम कुमारी विक।
पदम कुमारी विक,
हजुर
हजुर,
बहिनी कान्छी आफ्नै
हजुर, आफ्नै कान्छी बहिनी, म जेठा दाजु हो, यो अहिले हराउने कान्छी बहिनी हो।
आफ्नै बहिनी हो।
बच्चा पनि छ भन्ने कुरा सुन्यौँ।
बच्चा 7 वर्षको छ सर। अनि राति आइतबार जुन,
हजुर आउनुहोस् न, यता आउनुहोस् त, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न, म तपाईँसँगै कुरा गर्छु कि, यता आउनुहोस् न यता। हजुर हजुर,
धन्यवाद तपाईँहरू यहाँ हाम्रो निमन्त्रणमा आइदिनु भयो यति कष्टकर गरेर।
सुन्नुहोस् न, 7 वर्षको बच्चा छ भन्नुभयो होइन, बिहे चाहिँ कहाँ गर्नुभएको पदम कुमारीले चाहिँ?
हजुर हजुर। मेरो बहिनीले 8 वर्ष अगाडि धादिङको के गाउँ त्रिपुराश्वर गाउँपालिका खहरे भन्ने गाउँमा बिहे गरेर गएको हो।
त्रिपुराश्वर गाउँपालिका
अहिले 8 वर्ष लगभग भयो, 7 वर्षको नानी छ। र अब अहिले ज्वाइँ विदेशमा गएपछि अब हाम्रो बहिनी चाहिँ माइतमै हामीले चाहिँ सेभ गरेर राख्दै गरेको अवस्था थियो र गरिरहँदा आज लगभग 7 वर्ष यहाँ बसोबास गरिसकेको मेरो बहिनीले हामीले ओताप दिएर राखेको थियौँ। तर हाम्रो बहिनी अचानक गायब, रातारात गायब भएको आइतबार भदौ 2 गते आइतबारको राति 10 बजे भनेर
1 गते हो, भदौको 1 गते, 1 गते हो,
सरी आइतबार
होइन हो, भदौ 1 गते आइतबारको राति 10 बजी अन्दाजी।
राति 10 बजे रातारात गायब भएको, परिवारलाई पनि हामीलाई त्यस्तो केही जानकारी नभई अचानक गायब भएको। अनि हामीले सबै यहाँनिर बुद्धिजीवीहरू, वडा कार्यालय, प्रशासन अनि हुँदै हुँदै तपाईँहरू समक्ष आज गुहार गुहार माग्दै आइपुगेको छौँ।
सुन्नु न, राति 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 हरायो भन्नुभयो होइन,
हजुर हजुर
राति 10 बजीतिर।
हजुर।
अनि राति 10 बजी चाहिँ नि कहाँ निस्किन्छ त हौ मान्छे? यहाँ त गाडीहरू पनि आउँदैन, जङ्गल जङ्गल रहेछ।
यस्तो जङ्गलै जङ्गल छ। मेरो बहिनीले यो प्लान अगाडि नैदेखि बनाएको जस्तो मलाई लाग्छ र उसको सामानहरू पनि सायद मलाई लाग्छ दिउँसैदेखि नै बाहिर सेटिङ मिलाइरहेको रहेछ।
दुई दिन अघिदेखि
अनि रातारात एउटा नानी मात्रै चेपेर राति चाहिँ ऊ यस्तो सेफ तरिकाले निक्लेको अनि हाम्रो चाहिँ यो आफ्नो विचारले देख्यौँ। र अनि अब त्यो
अनि होइन, राति तपाईँहरू घरमा हुनुहुन्न थियो?
सुतिसकेको हामी अब दिनभरि काम गोठाला खेताला मेलोपात गरेर हामी खाना खाएपछि एकचोटि हामी एक त्यस्तो तरिकाले सुत्ने सबैको अब सिस्टम थाकेको बेलामा लुगा कपडा पासपोर्ट
सुन्नु न, अनि उसको लुगा कपडा केही पनि छैन?
पुरानो पुरानो कपडाहरू छ, नयाँ कपडा जति कुनै पनि छैन,
पुरानो थोत्रे मात्रै छ, अनि कुनै पनि
कुनै पनि छैन।
कुनै पनि छैन नयाँ कपडा।
छैन।
के अरे उसको डकुमेन्टहरू चाहिँ?
डकुमेन्ट, पासपोर्ट अनि नागरिकता अनि त्यसपछि यो राष्ट्रिय परिचय कार्ड अनि यो मतदाता कार्डहरू केही छैन।
राष्ट्रिय परिचय पत्र सबै
अहिले ज्वाइँले भने अहिले साउदी अरबमा हुनुहुन्छ, अनि ज्वाइँले भनेअनुसार त्यो जुन सानो लगेजमा मेरो जति पठाएको पैसाको बिलहरू राखेको थियो त्यो पनि त्यहाँ छ कि छैन दाजु हेरिदिनु भन्नुभएको थियो। हिजो त्यो हेर्दाखेरि त्यो पनि छैन। सामानहरू सबै के त उसले लगेर गयो या त कहीँ नष्ट गरेर गएको छ।
अनि कस्तो राति त मान्छे त एकदम रहस्यमय तरिकाले पो कुरा गर्नुभयो। जस्तो राति तपाईँको बहिनी घरदेखि निस्क्यो, उसको योजना रहेछ दिउँसैदेखि, अनि त्यो थर्ड पर्सन पो थियो कि के हो मान्छे?
हजुर, दिउँसोदेखिको प्लान थियो, 3 दिन अगाडिदेखिको थियो सर।
तपाईँहरूलाई शङ्का लागेन? कोही त छैन त्यो मान्छेहरू?
लगभग उसको अब फोनमा चाहिँ अति नै बोल्ने, तर कोसँग बोल्थ्यो भन्ने कुरा पनि जानकारी चाहिँ भएन। अति नै फोनमा चाहिँ व्यस्त हुने है, फोनमा अति व्यस्त हुने, फोनमा बोलिरहने।
अनि कोसँग बोल्छस् यताउति भनेर सोध्नु भएन बहिनीलाई?
त्यो सोधिएन, त्यो एकचोटि सोधेको थिएँ मैले, त्यो नभन्ने के, नबोल्ने नै, सोद्धा पनि नभन्ने, नबोल्ने, अनि त्यस्तो भएको सर। त्यो
अनि ज्वाइँले चाहिँ के भन्नुहुन्छ?
ज्वाइँले अहिले भेट्नुभयो भने मजाले अब मिडिया लाउँदा, पुलिस प्रशासन लाउँदा भेट्नुभयो भने म बहिनी, तपाईँको बहिनी र मेरो छोरालाई सकुशल त्यो दुईजनालाई मात्रै जुनसुकै जहाँसुकै जस्तोसुकै अवस्थामा भेट्यो भने म स्वीकार्छु भन्नुभएको छ। अहिले उहाँसँग पनि कुरो गर्न सकिन्छ।
ज्वाइँले कति भयो ज्वाइँ विदेश जानुभएको चाहिँ?
हजुर, ज्वाइँ विदेश जानुभएको सर लगभग 4.5 वर्ष 3 वर्षमा छुट्टी काटेर आउनुभयो, 3.5 वर्षमा।
3.5 वर्षमा
अनि अस्ति भर्खरै पुसमा आएर भर्खरै माघमा जानुभएको फेरि ज्वाइँ।
फेरि भर्खरै जानुभयो।
हजुर जानुभएको छ।
भर्खर जानु,
बहिनी कति उमेरको हो?
बहिनी 35 वर्ष, अब हिजो अस्ति चैतबाट पुरा 35 लागेर अब 36तिर हिँड्दैछ होला, लगभग 47 साल चैतको मान्छे।
34 वर्षको।
अब उमेर
योभन्दा पहिला घरदेखि निस्किँदा कहाँ जान्थिन्, कसलाई भेट्थिन्, त्यस्तो केही?
अनि हामीले सरसर्ती हेर्दा चाहिँ मोबाइलमा व्यस्तता, धेरै उर्लाबारी धाउने, अनि उर्लाबारी धाउने। अस्ति भर्खरै पनि अब त्यो देखाउनु नै पऱ्यो होइन, भर्खरै पनि
मिल्छ सर त्यो देखाउनुलाई। त्यो हिजो प्रशासनमा चाहिँ यसो अब सही हिसाबले भन्नुभयो, त्यो अहिले नहाल्दा हुन्छ भन्ने खालको कुरो एउटा फोटो छ कि एउटा केटा छ, हजुर।
ठिकै छ। ए ए ए ओ केटा छ?
त्यसमा केही हामीलाई त्यही दबाब हुन्छ कि भन्ने कुराले मात्रै हो।
होइन, त्यो केटाप्रति शङ्का छ तपाईँहरूको?
शङ्का त छ नि सर, अब भर्खरै तत्कालको कुरा हो, फोटो छ, शङ्का छ, त्यसको यहाँ हो भन्ने कुरा
त्यो केटो चाहिँ कहाँको हो?
ठ्याक्कै थाहा भएन, थाहा छैन
पनि थाहा छैन सर। त्यो उसको
जस्तै उहाँहरू फोटोमा
ओके, फोटोमा कस्तो सिङ्गल सिङ्गल फोटो छ कि अँगालो मारेको अथवा?
उनीहरू अँगालो मारेर खिचेको फोटो पनि थियो भाइ। ओइ भाइ
सर, त्यो
छ भने चाहिँ
डिलिट गरिस् तैँले त्यो?
एकछिन एकछिन, त्यो हेरौँ न हामी।
छ तपाईँसँग, निकाल्नुहोस् त।
भनेपछि त्यो अँगालो मारेको फोटो छ।
हजुर छ, उसको त्यो केटाको सिङ्गल फोटो पनि मसँग छ सर, त्यो यहाँदेखि उँभो अँगालो मारेको फोटो पनि छ।
सिङ्गल फोटो होइन, अँगालो मारेको चाहिँ छ भने
खै खै ल्याउँ त, हेरौँ न, हेरौँ न हेरौँ न।
खुलाउनु मिल्छ भने
अनि त्यसमा भए हामीलाई केही त्यस्तो होइन
हजुर, होइन, अप्ठ्यारो हुँदैन, गल्ती उसले गरेको छ, तपाईँलाई अप्ठ्यारो हुन्छ होइन?
भोलि होइन, अब जस्तै मेरो बहिनीलाई
अर्काको श्रीमतीसँग अँगालो मार्नु उहाँलाई देखाउनु
कहीँ कतै
ए लु देखाउनुहोस् यहाँनिर।
यता यता देखाउनु लगाउनु,
खोइ देखाउनु,
हुन्छ सर।
यता देखाइदिनु,
ओ हेरौँ न, यस्तो रहेछ क्या,
यहाँ देखाइदिनु। अँगालो मारिरहेको छ नि,
यही हो सर, यो मान्छे हो, यो हामी चिन्दैनौँ न। हेर्नुहोस् राम्रो गरी होइन, चस्मा लगाएको छ।
चस्मा लगाएको रहेछ होइन?
यता देखाउनुहोस् है मजाले।
यो हेर्दा त राई लिम्बू तामाङ, तामाङ अरे।
तामाङ हो सर, यसको नाम एन्जल तामाङ हो।
ए एन्जल तामाङ,
हजुर हजुर,
कहाँको रहेछ यो?
सङ्खुसभा हो भन्ने।
शङ्खसभा पनि अरे।
धरान
हो, कहानी त यो छ कि नत्र मान्छे त्यत्तिकै हराउँदैन क्या, हो कि होइन भन्नु त?
हो सर, हो,
हो सर हो,
हुन्छ हुन्छ, भयो, छोडिदिनु। अलि यता आइदिनुहोस् न। अब म यही कुरामा जोडेँ ल, यो मान्छेसँग चाहिँ म्याक्सिमम् फोनमा बोल्थेँ कि क्या हो?
मजाले फोनमा बोल्ने कारणै यही हो सर।
अनि हजुर व्यस्त होइन? यो मान्छेलाई तपाईँले कहिले चाहिँ बहिनीसँग, मेरो बहिनी विवाहित हो, योसँग नबोल यताउति भनेर के?
भेटघाटै छैन सर, हामीसँग कन्ट्याक्टै छैन यो मान्छेको, कन्ट्याक्टै छैन,
होइन, हाम्रो विदेशमा हुने दिदीले चाहिँ भन्नुभएको हो।
यता यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न, नभए एकछिन सुन्नु।
होइन, म देखेर बोल्छु।
जस्तो यो मान्छेको चाहिँ घर गाउँ केही पत्ता लागेको छ?
केही छैन सर, हामीलाई केही जानकारी छैन।
छैन छैन सर।
ओके, एन्जल होइन त?
हजुर
ओके, म यो भिडियोमा मजाले म उहाँलाई भन्न चाहन्छु, हुन त उहाँ के अरे बहिनीको नाम
पदम कुमारी
पदम कुमारी।
पदम कुमारी, उहाँ विवाहित हो, बच्चा पनि छ साथमा। उहाँको श्रीमान साउदीमा त्यस्तो गर्मीमा काम गरिराख्नु भएको छ। यदि यो फोटोको आधारमा एउटा अँगालो मारेको फोटो छ है, अनि कहाँ पो गयो यो फोटो?
यहाँ छ सर एउटा फोटो, यो पनि हो।
ए यहाँ छ। ओके, यो फोटोको आधारमा उनीहरूको केही न केही हिमचिम चाहिँ बढेकै हो र अहिले पनि यदि उहाँहरूकै साथमा छ भने अझै पनि केही बिग्रेको छैन है। पदम कुमारी सिस्टरलाई म के भन्न चाहन्छु भने तपाईँ सर्लक्क फर्केर माइतीकोमा आउनुहोस्, माइतीसँग आउनुहोस्। यो भिडियो देख्ने बित्तिकै हामीले दिएको फोन नम्बरमा फोन गर्नुहोला, नभए डाइरेक्ट माइतीलाई फोन गरेर तपाईँ आउनुहोस् र बच्चा लिएर आउनुहोस्। अहिलेसम्म केही बिग्रेको छैन, श्रीमानले अझै भनिरहेछन् म तपाईँलाई स्वीकार्छु भनिराख्नु भएको छ। अब भोलि यही मान्छेसँग तपाईँहरूलाई रङ्गे हात समाउनु पर्यो भने चाहिँ अवस्था अर्कै आउँछ फेरि, त्यो पनि बुझ्नु होला। हाम्रो पुरानो भिडियोहरू हेर्नु होला, तपाईँ जस्तो मान्छे भागेको कहाँ कहाँ इन्डियाको कुन कुन कुनादेखि कसरी समाएर लिएर आएको छौँ, त्यो भिडियो एकचोटि कोट्याएर हेर्नुहोस्। तपाईँको त्यो अवस्था चाहिँ नआओस् भन्न चाहन्छु है। अब हामीलाई चाहिँ के लाग्यो भने यस्तो जङ्गल छ होइन, पातलो गाउँ छ, अनि अब हराउँदाखेरि अरू केही पो थियो कि भन्ने पनि हामीलाई भयो क्या मनमा होइन।
हजुर, हाम्रो त शङ्का त्यही थियो सर,
तर अब यो प्रमाण भेटिसकेपछि त मान्छेलाई के हुन्छ भने पक्कै पनि यही मान्छेसँग होला नि भन्ने हुन्छ नि त।
शङ्का त हुन्छ सर, शङ्का त 100% शङ्का हुन्छ। र अर्को कुरा बहिनीले पैसा पनि मजाले नै लगेर गएको देखियो सर।
ओ
पैसा अन्दाजी अब यहाँ भएअनुसार मेरो छिमेकी एउटा मामा हुनुहुन्छ, उहाँले 52,000 भर्खरै पैसा दिनुभएछ 10-15 दिन अगाडि।
हजुर, अँ अँ
मामा मलाई आवश्यक छ दिनु भन्ने खालको कुरा गरेर मागेको हुनाले दिनुभएछ मामाले पनि, मेरो छिमेकी मामा हो उहाँ।
हजुर, अँ अँ
अनि एउटा गरिबी निवारण हुने एउटा हाम्रो गाउँको संस्था छ सर,
संस्था हो।
अँ
त्यो संस्थाबाट पनि 75,000 निकालेको हो भन्ने प्रमाण भर्खरै हामीले सुन्नमा आएको छ। यो सत्य कुरा पनि हो। र रसिद चाहिँ अहिले समय रहेन, हुन्छ यो परेको बेलामा त्यो हामी निकाल्न सकिहालिन्छ होइन सर।
हामी रसिद पनि दिलाउन सक्थ्यौँ, आज अलिकति समय रहेन उहाँ अलिकति
भनेपछि पैसा पनि कुम्लाएर हिँडी।
पैसा त्यो भयो। अनि ज्वाइँले भर्खरै एकचोटि यो महिनाभित्रैमा, जस्तै यो गएको महिनाभित्रमै मलाई हिजो फोनमा भन्नुभए अनुसार 72,200 हालिदिएको थिएँ दाजु भन्नुभयो। गर्दाखेरि पैसा पनि अन्दाजी 2 लाख क्रस छ मेरो हिसाबले होइन।
ए
त्यति पैसा बोकेर गएको मान्छे सर, यो जङ्गल जे जस्तो भए पनि त्यो मान्छे जस्तै आत्महत्या गर्नको लागि होइन, जो जीवन त्यागेर हिँडेको हुँदैन, त्यो मान्छेसँग राम्रो पैसा छ। यो कुनै केटाको मायाजालमा फसेर होइन उसले फकाइ फुलाइ गरेर नै यो घर छोडेको हो भन्ने मलाई चाहिँ लाग्छ है सर।
ओके, अब कुरा यो आउँछ है, तपाईँको बहिनी यही मान्छेसँग हिँडेको हो कि भन्ने चाहिँ हामीले जहाँसम्म पायौँ होइन, छोडिदिनु जहाँसम्म अब शङ्का त लागिगयो यस्तो फोटो देखेपछि त होइन। अब भोलि गएर तपाईँको बहिनी सम्पर्कमा आइन् भने म चाहिँ यही केटासँग बस्छु, यहाँ ज्वाइँसँग बस्दिनँ भनिन् भने चाहिँ के गर्ने नि?
त्यो ज्वाइँसँग लिनुपर्छ, हामी त माइती हो सर।
अब यो कुरा यस्तो हुन्छ ज्वाइँको हो कि यो सर, यो
हो हो हो
ज्वाइँले विशेष के सल्लाह दिनुहुन्छ अब यसमा? हामीले ज्वाइँको भनेअनुसार मलाई मेरो छोरा जसरी पनि चाहियो भनेर चाहिँ ज्वाइँको परिवारले हामीलाई पटक पटक टर्चर दिइराखेको अवस्था छ काठमाडौँदेखि।
हो,
अनि हामीले अब ज्वाइँलाई पनि हजुर
अब त्यो बच्चा पनि त, बच्चा त उनीहरूको हो नि त, जे भने होइन।
बच्चा त उनीहरूको हो जहाँ गए पनि।
ज्वाइँलाई मैले यसरी भनेको छु, ज्वाइँ तपाईँ यस्तो निराश नहुनुहोस्, हामी तपाईँको साथमा छौँ।
हो अँ
हामी कुनै सङ्घ संस्था कुनै निकायबाट भए पनि हामीले उहाँ तपाईँको छोरा दिलाउँछौँ, जसरी ढिलो छिटो भए पनि भनेर सान्त्वना दिइराखेको अवस्था छ सर।
अँ ओके, अब ज्वाइँलाई एकचोटि फोन लाउनु ल, म ज्वाइँसँग नि कुरा गरिहाल्छु यही बेलामा।
त्यहाँ
र एन्जल तामाङ नाम अरे, अब ओरिजिनल नाम के हो होइन, तपाईँसँग यस्तो फोटो हामीसँग छ कि भोलि गएर तपाईँ जतिसुकै ढाँट्नुहोस् जेसुकै गर्नुहोस् र तपाईँले ढाँटेर छलेर लुकेर चाहिँ म जित्छु भनेर नसम्झिनु होला। तपाईँलाई जसरी पनि भेटिन्छ, यो ठुलो कुरै होइन। म तपाईँलाई यही भन्न चाहन्छु। र यदि पदम कुमारी चाहिँ तपाईँसँग हुँदाहुँदै केही तलमाथि भयो भने भोलि समाउने पनि तपाईँलाई नै हो, यो कुरा बुझ्नु होला है।
मैले भनेको छु
उहाँलाई फोन गर्नु होला, म एकचोटि म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको चाहिँ ज्वाइँ होइन, भिडियो कल गर्नु न, ए न अडियो कलै गर्दा हुन्छ। हुन्छ हुन्छ,
लाग्छ लाग्दैन, अब अनलाइनमा हुनुहुन्छ
अनलाइनमै हुन्छ।
अनलाइन त अनलाइन, तर यहाँ नेट राम्रो नचल्दो रहेछ होइन।
चल्दैन, त्यहाँ
यहाँ मेरोमा अलिक राम्रो चल्छ।
ए हो, त्यहाँबाट गर्नु त उसो भए।
गएबाट गर्दा।
नेटै चल्दैन यो ठाउँै होला जस्तो।
अँ ठाउँै यस्तो छ होइन। जस्तो अब के अरे नानी चाहिँ चाहियो भनिरह होला नि त होइन।
हजुर, उहाँको परिवारले हामीलाई पटक पटक टर्चर दिइरहेको छ, जसरी पनि हाम्रो नाति हाम्रो छोरो हाम्रो भदै भतिजो हामीलाई चाहियो, तपाईँहरूको घरबाट यसरी हराएको हो भनेर चाहिँ टर्चर दिइराखेको अवस्था छ।
त्यो त अब अवश्य दिइहाल्छ नि, किनभने बहिनी त माइतीसँग राख्नु भएको हो होइन, राम्रोसँग बसोस् भने फेरि नराम्रो नियतले राखेको पनि त होइन होइन, राम्रोसँगले राख्नु भएको तपाईँहरूले।
हजुर, हो हो, होइन होइन, हो, हजुर हजुर,
ज्वाइँले राम्रो गरी कमाउनु भएको छ, विदेश जानु भएको छ, भएभरको उहाँको कमाइ त्यही श्रीमतीको हातमा पठाउनु भएको छ होइन। ज्वाइँले पनि त्यस्तो नराम्रो गरेको चाहिँ देखिँदैन हाम्रो हेराइमा। अब बहिनीकै नियत खराब भएर यो घटना घटेको हो भन्छु सर म चाहिँ।
के गर्नु, आफ्नै मान्छे भनेर के भन्नु होइन।
आफ्नो मान्छे भनेर हुँदैन सर, गल्ती गरेकोलाई जसले पनि गल्ती हो भन्न चाहिँ पऱ्यो कि। अनि त्यस्तो गर्दै जाँदाखेरि यस्तो घटनाहरू अलिकति नियन्त्रण हुन्छ कि होइन।
सक्नु पर्यो।
उठाउनु भएन ज्वाइँले फोन।
ठिकै छ अब उहाँ। ए हो, ओके, हेलो
सर नमस्कार, दर्शकवृन्द नमस्कार सर।
नमस्कार है, नमस्कार। जस्तो सुन्नु न, म तपाईँसँग प्रत्यक्ष बोलिरहेको छु कि, सुन्दै हुनुहुन्छ?
हेलो। हजुर सर,
जस्तो तपाईँको श्रीमतीसँग
सुनिरहेको छु सर।
तपाईँको श्रीमतीसँग तपाईँको भनाभन भएको थियो थिएन, उहाँले केही कुराहरू गरेको थियो थिएन, त्यो सोध्न मन लाग्यो क्या।
हजुर सर, त्यस्तो विषयमा केही थिएन।
अँ
एक गते पैसा निकालेर सर होइन, एक गते पैसा निकालेर आयो।
पैसा चाहिँ कति पठाउनु भएको?
पैसा निकालेको उताबाट हाम्रो सरबाट मैले साबडी गरेर समूहमा 52,000 रुपियाँ चुक्ता गरेर अनि त्यो पैसा चुक्ता गरेर अनि समूहबाट पैसा निकालेर सर अब स्कुटी किन्ने योजना थियो। अनि त्यहाँबाट मैले भने के व्यवसाय गर्ने त यत्रो पैसा निकालेर भने भन्दाखेरि भोलि नानीलाई ड्रेस किन्नलाई मधुमला जाँदैछु, अनि त्यहाँबाट म कुरा गरौँला, भोलि बिहान म कल गर्छु ल भने।
होइन कुरा गर्नु नि, यहीँ माथि आइतबारमै सिलाइदिन्छ बच्चालाई कपडा, जस्तो भन्यो त्यस्तै सिलाइदिन्छ, आओ जाओ खर्च किन गर्ने र, अब त्यहाँमाथि पैसा ऋण काटेर निकालेका छौँ, हामीले तिर्न पर्छ, अनि त्यस्तो गर्ने होइन, नजानु। होइन म जान्छु, म किनेर ल्याएर नानीलाई राम्रो केही केही कुराहरू पनि ल्याउन छ भन्यो। अनि त्यहाँबाट त्यसो भए मम्मीसँग बात गराउन त, म पनि मम्मीसँग बोल्नलाई कति प्रयास गरेको छु। अनि मम्मीले के भन्नुभयो, किन दिँदैन मम्मीसँग, किन बात गर्न पाउँदिनँ मैले, मबाट गल्ती के भयो, तिमीहरूलाई मैले नराम्रो भने कि के भनी, के भयो भनेको, केही नि भएको छैन, अँधेरो नै अँधेरो मुख लगायो, आज टेन्सनमा देखिएको त के भएको तिमीलाई भन न, के भयो, विशेष कुरा के भयो, म पनि घरको मान्छे हो, एउटा घरको मूल्य थाहा भएको मान्छे, म पनि गार्जियन मान्छे, समस्या समाधान गर्नलाई म हो कि अरू व्यक्तिहरूसँग फोन गरेर बस्ने कि राति 2 बजे 1 बजीसम्म अनलाइनमा देखेर बिजीको बिजी भएर बस्ने, के कारण छ, के रहस्य छ, मलाई के गर्न खोजे भन्दाखेरि अनि मैले भने, उसले भन्यो केही पनि गरेको छैन, मैले कसैसँग उ गरेको छैन, ल ल एकछिन राख्छु ल, यहाँ दिदीको फोन आयो भनेर लाग्यो। कहाँको दिदी हो, को हो भन नि त भनेको, भोलि मधुमाला जानुपर्ने, कपडाहरू किन्न पर्ने नानीलाई भने।
अनि कस्तो खालको दिदी हौ?
अनि त्यहाँबाट होइन होला नजानु, म नभए भाइलाई साथी पठाउँछु नि त, पर्दैन साथी दिन पर्दैन भनेर लाग्यो।
एक्लै जाने? ठिक छ, मैले तपाईँसँग कुरा बुझेँ कि के तपाईँको नाम सुन्नु न, के नाम पो सर तपाईँको?
होला नि त, अब विश्वास गरी आफ्नो जन्म दिने बाबुआमा त्यागेर मैले यति विश्वास गरेर हेर्नु सर,
हजुर,
50 60 65 डिग्रीको घाममा म साउदीको खाडीमा बसेर दैनिक त्यही फ्यामिली परिवार भनेर म दैनिक हर दिन म फोन गर्दाखेरि दिनभरि ड्युटी गरेर आउँदाखेरि घरमा चारबार फोन गर्दाखेरि बिजीको बिजी भेटिने, रातिसम्म 2 बजीसम्म 3 बजीसम्म अनलाइनमा बस्ने, कहाँ व्यस्त हुने, व्यस्त कि व्यस्त, फोन काटेको काटै।
पैसा पनि सबै श्रीमतीलाई नै पठाउनुहुन्थ्यो होला होइन तपाईँले? सुन्नु न, सुन्नु न सर,
अनि मैले उठाइहाल्यो, उसले उठाइहाल्यो भने अनि झर्की र फर्की गर्ने, अनि तथा नाम मुखमा जे आयो त्यही बोल्ने।
सुन्नु न, सुन्नु न, सुन्नु न सर,
मेरो गल्लीमा रोडमा हिँडेको कुकुरको इज्जत छ सर, मेरो आदर भाउ भएन।
हेलो हेलो, सुन्नु न हौ, सुन्नु न सर, सुन्नु न, सुन्नु न, हो त पीडामा छ कि, हेलो सुन्नु न,
अनि त्यहाँमाथि मैले फ्यामिली घर परिवार फ्यामिलीको लागि भनेर म सात समुद्र पारी आएर यही घर परिवार भनेर मैले सङ्घर्ष हरेक दुःख हरेक पीडा भोगेर मैले आजसम्म यही मेरो पीडाहरूलाई
हजुर
बुझ्ने कोही भएन। र मेरो साथमा अहिले आएर वास्तविक रूपमा भन्दाखेरि सर, न मेरो साथमा न अहिले मेरो साथमा, न मेरो अहिले साथमा मेरो नानी छ।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न सर, हेलो सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, हेलो सुन्नुहोस् न, सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर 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 सर, सुनिरहेको छु।
तपाईँले पैसा चाहिँ सबै श्रीमतीको नाममा पठाउनुहुन्थ्यो, उता आमा उता बुवाहरूले चाहिँ पठाउनुहुन्न थियो?
नै नै मैले सुन्नुहोस्, मेरो आफ्नो जन्मदिने बाबुआमा त्यागेर म यहाँ पूर्वमा आएर बसेको एकचोटि म अहिले विगत म अहिले हुन लाग्यो साउदी बसेको, एकचोटि उसकै नाममा पैसा पठाए। मेरो जेठानीलाई सोध्नुहोस्, मेरो त्यहाँ सासूलाई सोध्नुहोस्, मेरो लगायत त्यहाँको भाइहरूलाई मेरो मान्छेहरूलाई सोध्नुहोस्, मैले उसको ठाउँमा यति गरेको भए सर आज म साउदीमा हुन्थिनँ होला। हेर्नुहोस्
भनेपछि श्रीमतीलाई भएभरको सब
हेर्नुहोस्, म कुन जेलमा बस्थेँ र म कता गएर मलाई कहाँ लगेर सडाउँथ्यो होला, त्यो मलाई पनि थाहा छ सर।
ओके, ठिक छ, ठिक छ, ठिक छ, सुन्नु, ओके, म सुन्नु न सर,
हेर्नुहोस्, आज मेरै पेटमा छुरा हानेर म मेरो साथमा अहिले केही छैन न मेरो।
सुन्नु न, तपाईँको छोराको खोजी हुन्छ होइन, तपाईँको श्रीमतीको पनि खोजी हुन्छ, चिन्ता नगर्नु। के नाम पो हो तपाईँको?
हजुर सर,
के नाम हो? हरि, हरि हो, ठिकै छ। ओके, होइन उहाँको एकदमै पीडा पनि छ, नेट पनि राम्रो चलेन। अब यस्तै हो होइन, तपाईँको हुन त तपाईँको बहिनी हो
पैसा त चारना पठाएको थाहा छ,
हजुर,
होइन, तर के हुन्छ भने अधिकांश विदेशमा बस्ने नेपाली दाजुभाइहरूको पीडा यही छ क्या, हो किन भन्नुहोस् है।
पैसा हुँदैन।
अब इक्जाम्पल यो पनि हो, उहाँले आफ्नो श्रीमती सम्झेर सबै सुम्पिदियो नि त होइन, आजसम्म कति कमाउनु भयो सबै दियो यहाँनिर होइन।
सुम्पिदिएको, सबै सुम्पिदिएको।
अब उहाँ पश्चिमको मान्छे, के अरे धादिङको होइन, धादिङको मान्छे श्रीमतीलाई विश्वास गरेर उहाँ पूर्व आउनुभयो हो नि त होइन।
धादिङको।
अब पूर्व आएर केही हुन्छ होला मेरो भनेर न त उहाँले गर्नुभयो हो।
हजुर,
अब अन्तिममा तपाईँको बहिनीले यो हालत बनाइदियो, यो त एकदमै ठुलो गल्ती भयो क्या, एक त पाप पनि लाग्छ क्या है।
पाप पनि लाग्छ, यो त एकदम पाप लाग्छ। सिधा सोझो छ मेरो ज्वाइँ, पढेको पनि छैन बिचरा, अति सोझो मान्छे हो, जसले जे भन्यो त्यसमै हो भन्ने।
अन्त हजुर
अझ झन् उसको परिवारको कुरा त उसलाई त त्यो के भन्ने, अब त्योभन्दा ठुलो त केही छैन जस्तो सोच्ने मान्छे हो कि।
हजुर हजुर, ठिक छ।
तर
अब तपाईँको बहिनीलाई चाहिँ यो के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब म चाहिँ के भन्छु भने मेरो बहिनीलाई होइन, अब माइतीतर्फबाट त्यस्तो नराम्रो गरिएको छैन होइन, त्यस्तो केही त्यस्ता चाहिँ हजुर न ज्वाइँले
हजुर, न माइती तर्फबाट नराम्रो गर्नुभयो न श्रीमानले नराम्रो गरे, होइन त?
समाजले पनि गरेको छैन,
नराम्रो गर्नुभयो न समाजले गरेको छ त्यस्तो।
हजुर।
र अहिले जे छस् जसरी छस्, अब हामीसँग कन्ट्याक्टमा नआए पनि ज्वाइँसँग कन्ट्याक्टमा जा होइन, सिधै ज्वाइँसँग सम्पर्कमा जा। र त्यो ल तँलाई अर्को ठाउँ जानु छ, यदि तँलाई अर्को केटा मन पऱ्यो त्यो पनि ल ठिक छ, उदाहरण मानौँ, तर त्यो बच्चा जसरी पनि ज्वाइँको आफन्त, ज्वाइँ परदेशमा भए पनि ज्वाइँको आफन्तलाई जिम्मा दे होइन, त जहाँसुकै जानु छ जे गर्नु छ ज्वाइँसँग एकपल्ट बोल, अनि त्यहाँदेखि जे गर तेरो खुसी। हामी केही कुटपिट गर्नेवाला केही गर्नेवाला छैनौँ।
तर त नानी चाहिँ
नानी चाहिँ जसरी पनि आफन्तको
नानी चाहिँ
जुनै हालतमा पनि नानी चाहिँ ज्वाइँलाई चाहियो।
हातमा पुऱ्याइदिए, नानी चाहिँ आफन्तको हातमा पुऱ्याइदिए।
ओके।
र अर्को कुरा म के भन्छु भने नानी यहाँ हामीलाई फेरि माइतीलाई लिएर नदे है, यो पनि म भन्छु फेरि, भोलि गएर अझै अर्को पीडा थपिन्छ सर हामीलाई, हामी अब्जस लाग्छ कतिवटा यो बोझ चाहिँ यो काँधले थाम्छ त सर, होइन त?
हो, अब जस लाग्छ नि त। हो, पक्कै पनि उहाँले भने जस्तै तपाईँको बहिनी पदम कुमारी विक होइन, र यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँले त सरासर भन्नुभयो तपाईँ बिहे गर्नुहोस्, जतिसुकैजनासँग बिहे गर्नुहोस् त्यो मतलब भएन, त्यो बच्चा चाहिँ ज्वाइँलाई जसरी पनि जिम्मा दिनु, उनीहरूको खुन हो।
हजुर हजुर, मतलब भएन त्यो,
र अर्को कुरो तपाईँ एकचोटि सल्लाहमा आउनुहोस्, त्यसपछि तपाईँ भागेर लुकेर बसिराख्नुपर्ने आवश्यकता पनि छैन, होइन त?
छैन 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 छैन।
यति कुरा चाहिँ क्लियर भयो भन्नुभयो उहाँले। अब यति कुरा भन्दा भन्दै पनि तपाईँ लुक्छु भाग्छु नै भन्नुहुन्छ भने भोलि तपाईँलाई रङ्गे हात समाउँदा प्रहरीको गाडीमा चाहिँ बजाउँदै बजाउँदै लिएर आउँदाखेरि चाहिँ त्यतिखेरको अवस्था एकदमै नराम्रो हुन्छ। त्यो चाहिँ नहोस् म भन्न चाहन्छु तपाईँलाई है। र बाँकी कुरा तपाईँको ज्वाइँसँग म अरू बेला पनि कुरा गरिरहेको छु।
र अर्को कुरा सर म के पनि भन्छु भने नि, थोरै अब छोटो भनिहालेँ।
हजुर हजुर
अब ज्वाइँले भन्नुभएको छ, हेर बहिनी कान्छी तैँले यो भिडियो पक्कै हेर्छस् नै एक दिन न एक दिन होइन, हेर्नु पनि पर्छ। र यो भिडियो तँसामु आइपुग्दाखेरि ज्वाइँले तँलाई के छन् भन्नुभएको छ भने हिजोको दिनमा मसँग दाजु त्यो कोही केटासँग नभएर ऊ आफै कहीँ कतै त्यस्तो भेट्नुभयो भने, आमा छोरा मात्रै भेट्नुभयो भने केही नगर्नु, कुटपिट नगर्नु, म सहसा स्वीकार्छु भन्नुभएको छ है ज्वाइँले पनि। र तैँले यो भिडियो हेर्दै गर्दाखेरि तैँले हामीसँग भन्दा पनि सिधै ज्वाइँलाई कन्ट्याक्ट गर, म चाहिँ यही भन्न चाहन्छु होइन।
यही भन्नु।
र हो तेरो यदि त्यो चाहिँ को हो अब त्यो मान्छे त्योसँग तेरो अब चाहिँ अब मायाजाल बसिसकेको छ यदि भने, अब त त्योसँग छुटिनै नसक्ने अवस्थामा छस् भने तैँले नानी जसरी भए तापनि त्यो ज्वाइँ परदेशमा हुनुहुन्छ, त्यो ज्वाइँको बहिनी काठमाडौँमा हुनुहुँदो रहेछ, त्यो एउटा सीता बहिनी भन्ने मसँग भर्खरै कन्ट्याक्टमा जोडिनु भएको छ, उहाँकै हातमा भए पनि जिम्मा दिएर जा।
हजुर।
र तैँले तर घुराएर यहाँ चाहिँ नले है, भोलि गएर अझै अर्को समस्या आउँछ। यस्तो समस्या त धेरै अब हजुरहरूलाई भन्दा पनि हाम्रो चेली हो, हाम्रो घरभित्र कुरा यस्तो हामीले वर्षौँदेखि यो भोगेर आएको समस्या, हाम्रो घरमा हरेक किसिमको घटना घटेछ कि हाम्रो परिवारभित्र, र यो फेरि अर्को घटना दोहोरिएको हो। र यस्तो अझै पीडा नदे हामीलाई होइन, माइती खाललाई अझै हामी तँलाई पनि केही गर्नेवाला छौँ न, भेट्दै पनि कुटपिट त्यस्तो हामीबाट होइन, मारपिट हुँदैन, कुनै हालतमा पनि हुँदैन। र तैँले बच्चा चाहिँ तँलाई जानु छ यदि भने बच्चा चाहिँ जसरी पनि ज्वाइँको आफन्त तेरो नन्दलाई जिम्मा दिएर जा भन्ने मेरो चाहिँ यति मात्रै हो सर।
ओके। र एकजना श्रीमान जस्तो सबैको पनि पर्छ होइन, तपाईँ पनि एक श्रीमानै हो र जिन्दगीभरि तपाईँ दुःख गर्नुहुन्छ आफ्नो श्रीमान छोराछोरीको लागि होइन।
हजुर हजुर, हामी पनि पर्न सकिन्छ परिवारको लागि।
तर अन्तिममा हेर्नुहोस्, तपाईँको बहिनीले त आफ्नै बहिनी त हो, बहिनीले नै अब सबै कुरा लिएर गइसकेपछि त त्यो बिचरा त्यो श्रीमानको बाँकी के रह्यो, हो कि भन्नु त न?
हजुर हजुर, के रहेर मात्रै सास र छाला हाड छाला र त्यति मात्रै हो, उसको जिन्दगी त्यति मात्रै हो।
हो, त्यतिसम्म पनि पाप नगरिदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई सक्दो सेयर गरेर पदम कुमारी विकसम्म पनि पुर्याइदिनु होला। र यदि पदम कुमारी विक तपाईँको गाउँ काहीँ बसेको छ अथवा कोठा भाडा काहीँ लिएर बसेको छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरीमा खबर गरिदिनु होला भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।